विगत 40 वर्षदेखि एक व्यक्ति आफ्नो परिवारलाई खोजिरहेको छ। झापा जिल्लाबाट मात्र 6-7 वर्षको उमेरमा हराएको एउटा सानो बालक आज वयस्क अवस्थामा पनि आफ्नो परिवारलाई, आफ्नो बुवा आमालाई, आफ्नो दिदीलाई खोजिरहेको छ। नमस्कार दर्शकवृन्द, म आज तपाईहरुलाई यहाँ यो सूचनामूलक, यो जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु र एकजना व्यक्ति जो 40 वर्षदेखि आफ्नो परिवारलाई खोजिरहेको छ र उहाँ 40 वर्षदेखि आफ्नो परिवारदेखि बिछोड हुनुभएको छ र कसरी बिछोड हुनुभयो, कहाँ हुनुहुन्छ उहाँ अहिले पनि उहाँको वंशजहरूलाई चाहिँ खोजिराख्नु भएको छ, चिन्नको लागि आतुर हुनुहुन्छ र उहाँकै कहानी, उहाँकै स्टोरी आज तपाईँहरू समक्ष सुनाउँदैछु ताकि उहाँको परिवारसम्म पुगोस्। तपाईँहरूकै साथ सहयोगले उहाँको परिवारसँग पुगेर उहाँको मिलन हुन्छ भन्ने विश्वासका साथ, आशाका साथ यो भिडियो बनाइरहेको छु। यो कुरा चाहिँ मैले तपाईँहरू समक्ष कसरी गरिरहेको छु भन्दाखेरि मैले झापाको विभिन्न ठाउँमा गएर चाहिँ भिडियोहरू बनाउने क्रममा चाहिँ उहाँले मेरो भिडियो देखेर चाहिँ कहीँ कतै मबाट चाहिँ उहाँको परिवारलाई जोड्न सकिन्छ कि भन्ने आशाले चाहिँ उहाँ मसँग सम्पर्क गर्नुभएको हुनाले गर्दा म आज यो भिडियो तपाईँहरू समक्ष राखिरहेको छु। कृपया सक्दो सेयर गर्नुहोला, उहाँको परिवार समक्ष पुर्याइदिनु हुन, जोड गरिदिनु होला है। उहाँको सम्पूर्ण डिटेलहरू म अब तपाईँहरू समक्ष राख्दैछु। अन्दाजी 2042-43 साल अगाडिको कुरो हो है। तपाईँ हामीलाई थाहा नहुन सक्छ, तपाईँको बुवा आमा बाजे बोजूलाई पक्कै पनि थाहा हुनसक्छ। म उहाँको सम्पूर्ण जानकारीहरू तपाईँहरू समक्ष दिँदैछु। उहाँको नाम चाहिँ राजेश थापा हो है। मैले यहाँ डिटेलमा लेखेको छु। उहाँको नाम राजेश थापा हो र उहाँको बुवाको नाम चाहिँ राजकुमार थापा है, जो चाहिँ एक मेकानिक हुनुहुन्थ्यो है। यो मेकानिक चाहिँ तपाईँको राइस मिलहरू को मेकानिक हुनुहुन्थ्यो र उहाँको दुईटा दिदीहरू पनि हुनुहुन्छ। दिदीको नामहरू चाहिँ निलम र पुनम हो है। र दुईजना दिदीहरू कहाँ हुनुहुन्छ अहिले, के गर्दै हुनुहुन्छ, कसो हो, उहाँको बुवा के गर्दै हुनुहुन्छ, यो कुरोहरू जानकारीहरू केही नभएको कारणले गर्दाखेरि तपाईँ हामी मिलेर चाहिँ खोज्न सकिन्छ कि भन्ने आशाले, हेतुले चाहिँ मैले यो भिडियोहरू तपाईँहरू समक्ष बनाइरहेको छु। अहिले उहाँले कुरो गरे अनुसार चाहिँ लगभग 2042-43 सालतिर चाहिँ उहाँको घर अगाडि चाहिँ एउटा ठुलो राइस मिल थियो अरे है। राइस मिलकै अगाडि उहाँहरूको घर थियो। राइस मिलको पछाडिपट्टि चाहिँ लिची बगान थियो अरे। अनि उहाँको घर छेउमा बाँसै बाँसको झ्याङहरू थियो। यस्तो कुरोहरू चाहिँ उहाँले बिर्सिनु भएको छैन र मैले तपाईँहरू समक्ष भनिरहेको छु। र उहाँको घर छेउमा पनि एउटा खोलाहरू पनि थियो भन्ने कुरोहरू उहाँबाट जानकारी आएको छ। र उहाँको घर जानको लागि चाहिँ थोरै उकालोमा चाहिँ एउटा ठुलो गेट पनि थियो अरे। गेट तरेर थोरै तल डाउन झरेपछि चाहिँ दुईवटा बाटो छुटिन्थ्यो अरे, जुन बाटो एउटा बाटोले चाहिँ उहाँको घर पुर्याउने गर्थ्यो अरे। र त्यस्तो खालको कहीँ तपाईँले ठाउँहरू थाहा छ भने सम्पर्क गरिदिनु सक्नुहुन्छ। हाम्रो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले नजिक पुर्याइदिन सक्नुहुन्छ उहाँको परिवारलाई। 9825908281मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। 9825908281मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है। र उहाँको नाम फेरि पनि भनिरहेको छु, उहाँको नाम चाहिँ राजेश थापा हो र उहाँको बुवाको नाम राजकुमार थापा। र उहाँको जानकारी दिए अनुसार उहाँको घर जमिन योग्य फिल्डतिर चाहिँ रहेको भन्ने कुरोहरू पनि छ। उहाँको घर छेउछाउमा चाहिँ कुनै पनि घरहरू, छिमेकी घरहरू थिएन अरे, अलिक टाढा टाढा थियो भन्ने कुरोहरू पनि जानिएको छ। तर यति हो, उहाँको घर अगाडि उहाँलाई स्पष्ट अझै पनि दिमागमा रहेछ, उहाँको घर अगाडि चाहिँ ठुलो एउटा राइस मिल थियो अरे क्या, धानको मिल, ठुलो राइस मिल थियो अरे। र जो कोहीलाई त्यो जमानामा लगभग 42-43 सालतिर, 2042-43 सालतिर कहीँ कतै ठुलो ठुलो राइस मिलहरू, धानको मिलहरू भएको ठाउँहरू तपाईँहरूलाई थाहा छ भने पनि प्लिज सम्पर्क गरिदिनु होला। 9825908281मा तपाईँले कल गरेर जानकारी दिन सक्नुहुन्छ कृपया प्लिज। र तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गरिदिन सक्नुहुन्छ है। हामी त्यस ठाउँमा गएर त्यस ठाउँमा पनि फेरि खोज्ने प्रयास पनि गर्नेछौँ। उहाँ कसरी हराउनु भयो, के भएर हराउनु भयो, यी जानकारीहरू पनि म तपाईँहरू समक्ष दिँदैछु। उहाँको आमा चाहिँ अन्दाजी लगभग 2038 साल छेउछाउमा चाहिँ उहाँको आमा पनि बित्नु भएको रहेछ, सानै बाल्यकालमै। उहाँको बुवाले पनि दोस्रो बिहा गर्नुभएको रहेछ। दोस्रो बिहा गरिसकेपछि उहाँहरूलाई सौतेनी आमा जो दोस्रो बिहा गरेर ल्याउनु भयो बाबाले, उहाँहरूलाई चाहिँ त्यति राम्रो माया ममता दिनु भएन रहेछ। त्यही कारणले गर्दाखेरि हेला सहनु नसकेर उहाँ लगभग अन्दाजी यस्तै 2042-43 सालमा चाहिँ घरदेखि निस्किने निर्णय गरेर चाहिँ उहाँ आफ्नै घर अगाडिको राइस मिल जसले चलाउनुहुन्थ्यो उहाँको आफन्त हो या राइस मिलमै काम गर्ने व्यक्तिसँग चाहिँ उहाँ घरदेखि निस्केर काठमाडौँ जानुभयो। र काठमाडौँमा गएर उहाँ 2-3 महिना त्यहीँ काम गर्नुभएछ। काठमाडौँ यो पशुपति छेउछाउमा रेस्टुरेन्टमा काम गर्नुभएछ, गौशालातिर 2-3 महिना काम गरे पछि फेरि त उहाँ इन्डिया जाने सोच राखेर त्यही व्यक्तिसँग इन्डिया बनारसतर्फ लाग्नुभएछ। र बनारसमा काम गर्ने क्रममा उहाँलाई लखेटिएछ। त्यहाँको मानिसहरूले नेपाली हो भनेर घर नेपाली जा, नेपाल जा भनेर लखेट्दाखेरि चाहिँ तपाईँको त्यहीँको एउटा पोलिटिसियन व्यक्ति जो उहाँलाई देखेर चाहिँ एउटा दया मायाले उसको घरमा राखेर चाहिँ उहाँलाई पाल्ने कामहरू गर्नुभएछ। त्यस पछाडि उहाँलाई शिक्षा दीक्षा दिने कामहरू पनि गर्नु भइरहेको थियो रहेछ। तर उहाँले पढ्नु नमानेको कारणले गर्दाखेरि उहाँ त्यस ठाउँ पनि छोडेर लखनऊतर्फ लागेर चाहिँ लखनऊमा अहिले उहाँ रहिराख्नु भएछ। सङ्घर्ष गरेर घरहरू बनाएर आफ्नो परिवार खडा गर्नुभएको छ। उहाँको एउटा अहिले छोरा पनि रहेछ। उहाँ आफ्नो श्रीमतीसँग छोरासँग राम्ररी नै बसिराख्नु भएछ। तर आफ्नो परिवारको पीडा उहाँसँग 40 वर्षदेखि खट्की नै रहेको छ। त्यही भएर उहाँलाई अहिले पनि परिवारसँग मिलन कसरी हुन्छ भन्ने कुरोमा उहाँ अहिले एकदमै दुविधामा रहनुभएको छ। तपाईँ हामीले जो कोहीले उहाँको परिवारलाई यदि सक्छौँ भने, थाहा छ भने हामी परिवारसँग जोडाउने कोसिस गरौँ साथीहरू। झापा जिल्लामा यदि कुनै ठाउँमा पहिला उहिले उहिले ठुला ठुला राइस मिलहरू थियो भन्ने जानकारीहरू तपाईँहरू समक्ष छ भने प्लिज जानकारी दिनुहोला। कमेन्ट बक्समा कमेन्ट पनि गरेर जानकारी दिन सक्नुहुन्छ। हाम्रो नम्बरमा कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ 9825908281मा। कृपया प्लिज तपाईँहरूले सक्नुहुन्छ जानकारी दिनुहोला। र हामीले यो अहिले चाहिँ 40 वर्षदेखि, विगत 40 वर्षदेखि हराइरहेको परिवारलाई जोड्ने कोसिस गरिरहेका छौँ। तपाईँले जानकारी दिनुभयो भने म त्यस ठाउँमा गएर हामी सबै थोक त्यस ठाउँमा बुझ्नेछौँ। र अहिले चाहिँ म तपाईँलाई के भन्छु भने तपाईँ हामीलाई थाहा नहुनु पनि सक्छ। यो धेरै लामो 40 वर्ष अगाडिको कुराहरू हो। तपाईँको बुवा बाजेहरूलाई थाहा हुनसक्छ र तपाईँले सक्नुहुन्छ तपाईँको बुवा बाजेलाई एकचोटि सोधेर यी जानकारीहरू दिनुहोला। उहाँको फोटो चाहिँ मैले स्क्रिनमा डिस्प्ले गरिरहेको छु र बुवाको फोटो नभएको कारणले गर्दाखेरि उहाँको डिस्प्लेमा स्क्रिनमा दिइरहेको छु। यो फोटो जसले चिन्नुहुन्छ, यो व्यक्तिलाई जसले चिनिराख्नु भएको छ, मनमा त्यस्तो खालको चिनेको जस्तो शङ्का लागिरहेछ भने पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क नम्बर हाम्रो 9825908281मा सम्पर्क गरेर यी जानकारीहरू दिन सक्नुहुन्छ। उहाँको अलिकति फेसहरू हेर्दाखेरि मङ्गोलियन भएको हुनाले गर्दाखेरि उहाँ थापा मगर हुन पनि सक्छ। उहाँलाई यकिन जानकारी नै छैन है। थापा भन्ने थाहा छ उहाँको थर, तर अब मगर हो कि के हो भन्ने कुरो नै थाहा छैन उहाँलाई। उहाँ त्यसो भनिराख्नु भएको छ। उहाँसँग प्रत्यक्ष सम्पर्क गरेर पनि म तपाईँहरू समक्ष सुनाउनेछु। साथीहरू, अब हामी उहाँसँग सम्पर्क गरेर उहाँसँग कुराकानी गर्छौँ। हेलो भैया,
हाँ, आ गई भैया लाइट।
आपका जो स्टोरी है ना, आपका जो स्टोरी मैंने सब वीडियो बनाकर डाल रहा हूँ, तो फिर आपसे भी बात लाइव करना चाहता हूँ, इसीलिए आपका फैमिली को पहचानने के लिए बहुत आसान हो जाएगा। इसीलिए मैं आपको ये जो बात मुझसे बात कर रहा है ना, वो रिकॉर्ड कर रहा हूँ, ठीक है ना भैया?
अच्छा, ठीक ठीक।
आपको दर्शक लोग देख रहा है, आपका आवाज़ सुन रहा है, आपके ही आवाज़ में बोल दीजिए क्या हो रहा था। 40 वर्ष तक आप आपके परिवार से दूर रह रहा है, आप अभी तक आपको परिवार नहीं भेट रहा है, ये सब कैसा हो रहा है आप डिटेल में बता दीजिए भैया।
हम्म। हम्म। अच्छा। पिताजी का नाम जो है राजकुमार थापा। सिस्टर मेरे दो थे, बड़ी सिस्टर का नाम पूनम और छोटी वाली के नीलम।
हाँ
और मेरा घर का नाम जो है वो कालू थापा इन लोगों ने रखा था।
फिर आप
बाहर का नाम हमारा राजेश है। फादर मेरे जो है जो मैकेनिक का काम करते थे, जैसे राइस मिल उल हुआ, तेल का मिल हुआ, ये सब सही करते थे। वो अच्छे मिस्त्री थे, उनको सब लोग लेने आते थे हमारे घर तक।
ओ,
मेरी जब मदर खत्म हुई थी
हाँ हाँ,
तो हम लोग उस टाइम में धरान में थे।
धरान में?
धरान के ही किसी गांव में मेरी मदर को पिताजी ने जो है सब करा था।
हाँ हाँ
और उसके बाद हम लोग झापा आए। झापा में पिताजी ने कुछ खरीदारी उरीदारी, जैसे जमीन उमीन थोड़ा बहुत खरीदा, तो वहीं हम लोग बस गए। गांव का नाम नहीं हमको याद है, हम लोग झापा में, इतना हमको याद है झापा में हम लोग रहते थे।
हाँ हाँ
तो वहाँ पे राइस मिल के ठीक सामने मेरा घर था।
हाँ हाँ
उनके गेट के ठीक सामने, राइस मिल के गेट के सामने घर था। और घर के सामने ही मेन रोड था। और पक्की नहीं थी, कच्ची रोड थी, थोड़ी चौड़ी रोड थी।
हाँ हाँ
और उस रोड से हम लोग टहलने निकलते थे तो बम्बू बांस के पेड़ एक साइड पूरा लगा हुआ था।
हाँ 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 हाँ
बहुत सारे बम्बू के पेड़ थे। देखिए, राइस मिल तो जो इंडियन वालों का था, उनके घर के पीछे बाग था उनका, लीची का बाग था और आम उम का बाग था, मौसम भी यही सब लगे थे। और एक फल जो नींबू की तरह बड़ा बड़ा नहीं होता है, हरा हरा, वो हाँ, वो लगे हुए थे।
हाँ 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 हाँ
और उनके सामने जो था तो करीब 25-30 पेड़ नारियल और 40-50 पेड़ ये सुपारी के पेड़ थे।
हाँ हाँ
तो हम लोग अक्सर वहीं पर घूम घूम के बीना करते थे सुपारी, जैसे गिरता नहीं था।
ओ हाँ हाँ हाँ
हाँ हाँ।
ओ तो फिर
और सबसे अच्छी पॉइंट जानते क्या होगा?
हाँ
ये जो बम्बू का पेड़ है वो सड़क पे जो लगा था, सबसे अच्छी पहचान हमारे हिसाब से तो वही है।
हाँ हाँ
घर से करीब मान के चलिए कि करीब मान के चलिए 3 से 4 किलोमीटर के रेंज पे जो है एक नदी पड़ती है आगे, घर से आगे। उधर हम लोग कभी जाते ही नहीं थे हमारे डर के, थोड़ा सा जंगल टाइप का पड़ता था, उसके बाद उधर नदी पड़ता था। तो हम लोग को घर वाले कोई जाने ही नहीं देते थे।
ओ
और वो जो पानी की सप्लाई के लिए जो नाला नहीं बनते हैं रोड के किनारे, वो उस तरह का नाला भी बना हुआ था पूरा।
एग्रीकल्चर कृषि का लिए नाला वो
हाँ हाँ, वो मगर वो पक्का नाला नहीं था, कच्चा नाला था।
कच्चा नाला बहुत ठुला बड़ा वाला नाला था।
बहुत बड़ा नहीं, मीडियम साइज का नाला, जैसे रोड के किनारे नाले होते हैं, जैसे धान के खेत में पानी उनी जाने के लिए, वो उसी के लिए था मेरे ख्याल से। तो वो घर से करीब मान के चलिए निकलते थे तो हम करीब 3 किलोमीटर या 2 किलोमीटर के रेंज में एक गेट पड़ता था।
हाँ हाँ
जो गेट आप लोग भेजा था, उसी टाइप का गेट था वो।
हाँ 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 हाँ।
और मेन रोड पे हमारे ख्याल से हाईवे रोड पे ही उतरता था वो गेट।
आपका वो जो घर का आसपास में कोई दूसरा घर नहीं था?
मेरे घर के आसपास तो सब खेत पड़े थे और वो सामने रोड था, थोड़ी दूर पे काफी, जैसे मान के चलिए 50 मीटर 60 मीटर पे दूर दूर पे ऐसे घर था।
हाँ हाँ
वो घर थे तो जो टीन का छत पड़ा हुआ था सबके घरों में। जो मेरी माता जी थी वो खत्म हो गई थी बचपने में हम लोग के।
हाँ हाँ
तो हमारी जो फादर थे उन्होंने दूसरी शादी करी थी।
हाँ हाँ
तो उतना अच्छा हमको लगता नहीं था, इसलिए हमने घर छोड़ दिया था।
हाँ हाँ
तो मैं काठमांडू में 7-8 महीना रहा। झापा छोड़ने के बाद गांव के ही कुछ लोगों के संग हम चले आए थे।
हाँ हाँ। कितना साल का ये बात है भैया?
अरे ये कम से कम हमारे मान के चलिए 30-32 साल से तो कम नहीं हो रहा होगा, ऊपर ही हो रहा होगा। फिल्म जब आई थी कयामत से कयामत, तब हम काठमांडू में थे।
हाँ हाँ
उसके बाद मैं सीधा वहां से इंडिया चला आया, बनारस।
हाँ हाँ
हाँ, जब बनारस आया, बनारस में इंडिया में ही मेरा सारा परवरिश, जो समझिए कि एक आदमी है पॉलिटिशियन यहाँ के, उन्होंने मुझे अपने पास रखा, अच्छा से अच्छा सुविधा दिया, अपने बेटों जैसा माना।
हाँ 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 हाँ
उसके बाद उन्होंने उन्हीं के मैं पला बड़ा, सब कुछ हुआ, बड़ा हुआ। उसके बाद मैं लखनऊ में शिफ्ट करवा दिया मुझे।
हाँ हाँ
और लखनऊ में ही मैंने शादी उदी कर ली। उन्हीं की बेटी के जो शादी हुई थी, उनकी नंद है, उन्हीं से मेरी शादी हो गई।
हाँ हाँ।
अब सारा वो वही सब है, यही सब है।
फिर हाँ
स्टोरी में।
अभी आपका एक ठो बेटा है।
एक बेटा मेरा है, 18 साल का हो रहा है।
हाँ हाँ, आपका दिमाग में है क्या कोई झापा का कोई भी जगह का नाम आपको मालूम है क्या?
नहीं, हम लोग, मुझे तो कुछ याद ही नहीं है, अब इतने साल हो गया कुछ याद ही नहीं। इतना हमको पता है कि झापा में हम लोग रहते थे, हमारा घर राइस मिल के ठीक सामने था।
हाँ हाँ, दर्शकों को क्या कहना चाहते हो? ये सारे दर्शक आपको सुन रहा है, ये आप जो बोल रहा है।
हाँ हाँ। अब अच्छा होगा अगर सब लोग कोई ना कोई जान पहचान का निकल जाए। अगर बहनें कहीं आवाज सुन रही हो तो अगर संपर्क करना चाहे तो आपके माध्यम से संपर्क करें हमसे।
ठीक है ठीक है ठीक है भैया, मैं जो आप बोल रहा है ठीक है, मैं ये डाल दूंगा।
हम्म हम्म।
कहीं कबर कोई आदमी आपको पहचान जाएगा तो अवश्य आपका परिवार से मिलन हो जाएगा, ठीक है ना?
हाँ, अगर बहनों तक आवाज पहुंचेगी, ये सब वीडियो पहुंचेगी तो शायद वो लोग आपसे करें।
हाँ हाँ ठीक है,
बाकी तो नाते रिश्तेदार हमको कोई पता ही नहीं कौन रिश्तेदार हमारे कहाँ है कहाँ नहीं था।
हाँ हाँ ठीक है ठीक है, मैं आपको ज़रूर कोसिस करूँगा, ठीक है ना।
हम्म।
फेरि पनि भन्दैछु, उहाँको नाम हो राजेश थापा, जो अहिले विगत 40 वर्षदेखि आफ्नो परिवारदेखि हराइराख्नु भएको छ, जसले अहिलेसम्म पनि आफ्नो परिवारलाई खोजिराख्नु भएको छ, आफ्नो वंशजलाई खोजिराख्नु भएको छ है। र उहाँको बुवाको नाम फेरि पनि भनिरहेको छु, राजकुमार थापा। राजकुमार थापा जो एक मेकानिक हुनुहुन्थ्यो त्यो समयमा 42-43 सालमा, 2042-43 सालमा चाहिँ एक मेकानिकको रूपमा काम गर्दै आउनुभएको थियो। राइस मिलको कामहरू गर्नुहुन्थ्यो, मेकानिकको काम, ठुलो ठुलो राइस मिलहरू उहाँले बनाउने कामहरू गर्नुहुन्थ्यो। विभिन्न ठाउँमा गएर उहाँलाई बोलाउने कामहरू हुन्थ्यो। त्यो कुरोहरू उहाँले भनिराख्नु भएको छ है। र त्यही कारणले गर्दाखेरि कहीँ कतै राजकुमार थापा मगर लाई चिन्नु पनि हुनसक्छ है। ठुला ठुला मिलका मालिकहरूले अहिले पनि जो कोही हुनुहुन्छ होला, मिल नभए तापनि होइन, ठुला ठुला राइस मिलहरू आज छैनन् होला, तर त्यस ठाउँमा कुन ठाउँमा राइस मिलहरू थियो भन्ने कुरोहरू त्यस ठाउँको मान्छेहरूलाई अवश्य पनि थाहा हुनुपर्छ। त्यही कारणले गर्दाखेरि झापा जिल्लामा कता कता कति ठाउँहरू राइस मिलहरू, त्यत्रा ठुला ठुला राइस मिलहरू थियो, प्लिज जानकारी दिन सक्नुहुन्छ। म त्यस ठाउँमा पनि गएर जानकारी लिएर तपाईँहरू समक्ष नयाँ भिडियोहरू पनि बनाउने छु। र यो तपाईँको 40 वर्षदेखि बिछोडिएको परिवारलाई जोड्ने एउटा तपाईँ हामीमा ठुलो एउटा यो सुवर्ण अवसर पनि हुनेछ। र एउटा परिवारले आफ्नो बाबा आमालाई नभेट्दाको पीडा तपाईँ हामीमा कल्पना गर्नु पनि सक्दैनौँ है। त्यही भएर पनि म धेरै बोल्दिनँ है। र तपाईँहरू समक्ष फेरि पनि आग्रह गर्दैछु, जो कोहीले यस ठाउँहरू जुन मैले तपाईँहरू समक्ष भनेको छु, यस ठाउँलाई उहाँको बुवालाई, उहाँको दिदीलाई कसैले चिन्नुहुन्छ, जान्नुहुन्छ भने प्लिज सम्पर्क गरिदिनु होला। तपाईँ हाम्रो सानो प्रयासले गर्दा 40 वर्षदेखि बिछोडमा रहेको परिवारलाई गाँस्न सकिन्छ। त्यही भएर प्लिज जो कोहीलाई थाहा छ प्लिज भनिदिनु होला र धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र यति भन्दै फेरि तपाईँहरू समक्ष के कसो हुन्छ अर्को अपडेट लिएर हाजिर हुने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। नमस्ते।